सबैलाई जय मसीह। र हामी पहिला अनलाइनमा बस्नुभएकाहरू सबैजना, जतिजना यहाँ सङ्गतिमा बस्नुभयो, तपाईँलाई जतिजनालाई प्रार्थनाको खाँचो छ, म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। र तपाईँलाई जहाँ समस्या छ, तपाईँको आफ्नो हात त्यहीँ राख्नुहोस् र आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। हो रबा शिखारा रबा राहता लबा शन्दर रबा। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, त्यसलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको हामी घोषणा गर्दछौँ। प्रभु, तपाईँको चङ्गाइलाई हामी यसै गरी फुकाउँदछौँ। तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् प्रभु, आशिष दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको प्रभुजी आशिषमा। प्रभु, तपाईँले हामीलाई प्रशस्त गरिकन आशिष दिनुहोस्, हामीलाई एकाग्रता दिनुहोस् प्रभुजी। हामीलाई हाम्रो दिमागलाई भाँड्ने शैतानका सम्पूर्ण अग्निबाणलाई हामी येशूको नाममा रद्द पार्दछौँ। प्रभु, हाम्रो हृदयको सिंहासनमा प्रभु येशू तपाईँ मात्र विराजमान हुनुहोस् र यो सङ्गतिको सभामा प्रभु येशू तपाईँ आउनुहोस् र यो सङ्गतिको अध्यक्षता प्रभु येशू तपाईँ आफैले गरिदिनुहोस्, किनकि तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर हुनुहुँदछ। धन्यवाद छ। सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँ आफै भइकन हामीलाई अगुवाई गर्नुहोस्, येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र हामी ख्रीष्ट विरोधी देखा पर्ने विषयलाई निरन्तरता दिँदैछौँ र एपियरेन्स अफ क्राइस्ट, र आज हामी त्यसलाई हेर्नेछौँ। र थेसलोनियन्सहरूको हुन्छ, थेसलोनियन्सहरू प्रभुको दिन अर्थात् परमेश्वरको क्रोधको दिनमा बाँचिरहेका हुनै सक्दैनथे, किनकि कसै कसैले त्यो समयमा आएर के भनिदियो भने, होइन, यस ख्रीष्ट त आइसक्नु भयो, अब तिमीहरूको केही पनि मतलब छैन, किनभने तिमीहरू त अब सङ्कष्टबाट जानेछौ भनेर कसै कसैले त्यस्ता खालको शिक्षा दिएको कारणले अनि पावलले यो पत्र लेख्नुहुन्छ थेसलोनिकेलाई, किनकि प्रभुको दिन अर्थात् परमेश्वरको क्रोधको दिनमा उनीहरू बाँचिरहेका थिएनन्। त्यहाँ कोही पनि विश्वव्यापी अर्थात् संसारलाई आफ्नो नियन्त्रणमा लिने अगुवा थिएन। कसैले पनि इजरायलसँग शान्ति सम्झौता गरेको थिएन र पापको मानिसद्वारा परमेश्वरको निन्दा गरेर विद्रोह गरेको थिएन है। प्रियहरू, हामीले ख्रीष्टको दोस्रो आगमनलाई आशा र आनन्दका साथ पर्खिँदै गर्दा हामी झुटा शिक्षकहरूको अन्तिम दिन बारेको अध्ययनबाट ठगिन आवश्यक छैन, किनकि झुटा शिक्षाहरूले विभिन्न किसिमका गलत कुराहरू लिएर राखेका छन्। त एन्टिक्राइस्ट वा ख्रीष्ट विरोधी बारे हामी अज्ञानी बन्नु हुँदैन, त्यो आउँदैछ है। अनि त्यसको स्वरूप को बारेमा यसरी लेखिएको छ, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ, यो तिमीहरू जान्दछौ। त्यसैले परमेश्वरले त्यसलाई आफ्नो समयमा प्रकट गर्नुहुनेछ। दोस्रो थेसलोनिकी 2:6, त्यो पापको मानिस प्रकट हुनेछ, 2:8मा दोस्रो थेसलोनिकी। अनि ख्रीष्ट विरोधी वा एन्टिक्राइस्ट त्यो प्रकट हुनेछ, तर अहिले नै चाहिँ होइन है। त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई रोकिराखेको छ। त्यसैले हामीले एउटा कुरा के बुझ्नुपर्छ भने परमेश्वर सबै कुरालाई उहाँले नियन्त्रणमा लिनुभएको छ अनि परमेश्वरको समयमा मात्रै त्यो प्रकट हुन सक्छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ, उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ, दोस्रो थेसलोनिकी 2:7मा। त्यसैले पवित्र आत्माले त्यसलाई जब छोड्नुहुन्छ, तब मात्रै त्यो आउनुहुन्छ, त्यो आउनेछ। त्यसलाई रोकिराख्ने व्यक्तिको अधीनमा त्यो बस्नुपर्ने भएकोले एन्टिक्राइस्ट आएको थिएन र आफै आउन पनि सक्दैन है भन्ने जनाउँछ। कसले उसलाई रोकिराखेको छ वा के कुराले त्यसलाई रोकिराखेको छ त? हामी यो मानिलिन सक्दछौँ कि शैतानले एन्टिक्राइस्टलाई पहिले नै ल्याउन चाहेको थियो, ख्रीष्ट विरोधीलाई है। येशू ख्रीष्टको बलिदानपछि सायद त्यसले कुनै सिजर, रोमन सम्राटलाई आफ्नो डरलाग्दो कामको निम्ति एन्टिक्राइस्ट, ख्रीष्ट विरोधी बनाउन खोजेको थियो। तर शैतानलाई त्यो काम गर्न बन्देज लगाइयो, परमेश्वरले स्वीकृति दिनु भएन। सायद त्यसले इतिहासको डरलाग्दो हत्याराहरूलाई आफ्नो एन्टिक्राइस्ट बनाउन खोजेको थियो, तर त्यसमा पनि त्यसलाई रोक्ने काम भयो। सायद शैतानले अडोल्फ हिटलर, तपाईँलाई थाहा छ, जसले 60 लाख यहुदीहरूलाई ग्यास चेम्बरमा हालेर मारेका थिए, लाई आफ्नो अन्तिम एन्टिक्राइस्ट बनाउन खोजेको थियो। अनि अरू मानव हत्याराहरू, स्टालिन, जसले रसियामा लाखौँ लाखौँ मानिसहरूलाई हत्या गरे, उसको लागि जुम्रा मार्नु, फट्याङ्ग्रा मार्नु र मान्छे मार्नु एउटै थियो। अनि अरू मानव हत्यारा स्टालिन वा अरू निरङ्कुश नेताहरूलाई पनि उसले बनाउन पाएन।
यसै कारण आजसम्म हामीले एन्टिक्राइस्टलाई चिन्न पाएका छैनौँ, किनकि त्यसको परिचय त्यो विश्वव्यापी अगुवा जसले संसारलाई शान्तिमा शासन गर्नेछ, इजरायलको रक्षक बन्छु भनेर इजरायलसँग शान्ति सम्झौता गर्छ त्यसले, र परमेश्वरको मन्दिरमा गएर आफैलाई ईश्वर हो भनी घोषणा गर्दछ। त यी सबै कुराले हामी के बुझ्न सक्छौँ भने ख्रिस्ट विरोधी देखा पर्नुभन्दा अगाडि इजरायलमा, यरूशलेममा मन्दिर पनि बन्नु पर्यो, इजरायलसँग शान्ति सम्झौता हुनु पर्यो, अनि सबैलाई शान्तिमा ल्याउँछु भनेर त्यो झुटो शान्ति उसले ल्याएको हुनु पर्यो। तर त्यस काम गर्नबाट शैतानलाई रोकिराखिएको छ। के कुराले रोकिराखेको छ त? केही विद्वानहरूले विचार गरेका छन् कि यो सुसमाचार प्रचार गर्ने कामले, मत्ती 24:14 भन्दछ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। त्यसैले सुसमाचार सबैको लागि प्रचार गर्ने कुरा हो। के सुसमाचार प्रचार गर्ने काम नसकिएकै कारण शैतान रोकिराखेको हो त? हुन त शैतानलाई त्यसको अरू काम गर्न रोकिएको छैन, किनकि तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ, पहिलो पत्रुस 5:8 हो। त्यो अहिले पनि मान्छेहरूलाई ख्रिस्टमा नजाओस् भनेर बहकाउनको लागि त्यो आइराखेको छ। तर ख्रिस्टको 1000 वर्षको शासनमा त्यसलाई बाँधिनेछ। र तिनले त्यो अजिङ्गर, तिनले भनेर स्वर्गदूतले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। प्रकाश 20:2 कसै कसैले मण्डली नुन र ज्योति, जुन कुरा मत्ती 5:13-14 हुन्छ भएकोले त्यसलाई रोकिएको छ भन्ठान्छन्। तर बाइबलले स्पष्टसँग बताउँछ कि दुष्ट मानिसहरू दिनदिनै झन्झन खराब हुँदै गएका छन्। यसै कारण मण्डली संसारको निम्ति सबैभन्दा महान आशिष हो, जोसँग संसारलाई बचाउने सत्यता छ, येशू ख्रीष्ट हुनुहुन्छ। तर मण्डलीले त्यसलाई रोकेर राख्न सक्दैन। कुनै सरकारले पनि शैतानलाई रोकेर राख्न सक्दैन। स्वर्गका दूतहरूले वा प्रकृतिले कसैले पनि त्यसलाई रोकेको छैन। कुनै पनि मानवीय प्रयासले शैतानलाई रोक्न सक्दैन। सारा सृष्टिमा एउटै व्यक्तिले मात्र शैतानलाई रोक्न सक्दछ। त्यो व्यक्ति को? त्यो व्यक्ति परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वरले स्वीकृति दिनुभएको सीमाभन्दा बाहिर त्यो जान सक्दैन। हामीले अयुबको जीवनमा पनि हेऱ्यौँ नि, कसरी परमेश्वरले शैतानलाई स्वीकृति दिनुभएको निश्चित कुरा मात्रै त्यसले गर्न सकेको थियो। परमेश्वरको शक्तिले शैतानको योजनालाई रोकिराखेको छ। जबसम्म परमेश्वरले खोल्नुहुन्न, त्यसलाई आउन दिनुहुन्न, तबसम्म पापको मानिस आउन सक्दैन। थेसलोनियन्सहरू प्रभुको क्रोधको दिनमा थिएनन्, किनकि एन्टिक्राइस्ट वा ख्रिस्ट विरोधी प्रकट गरिएको थिएन। त्यसको मुख्य कारण चाहिँ त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले, अर्थात् परमेश्वरले तोक्नु भएको समयमा प्रकट होस् भन्ने उद्देश्यले त्यो रोकिएको छ। अगुवा अयुबले पनि आफ्नो जीवनमा भएको घटनाबाट पाठ सिकेर यो कुरा घोषणा गर्दछन्, तपाईँको कुनै योजना पनि विफल गर्न सकिँदैन। अयुब 42:2। त्यसैले परमेश्वरको योजनालाई कसैले पनि विफल बनाउन सक्दैन, न मानिसले सक्छ। यशायाह 46:10 परमेश्वर भन्नुहुन्छ, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। त्यसैले परमेश्वर मात्रै सबै कुराको सर्वोच्च हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। परमेश्वरले स्वीकृति नदिउन्जेलसम्म शैतान वा भूतात्माहरू वा मानवीय शक्तिहरू वा दुष्टका योजना वा उद्देश्यले काम गर्न सक्दैनन्। त्यसैले हामीले जहिले पनि हाम्रो बोलीमा लगाम लगाउनु पर्ने कारण चाहिँ त्यो है। परमेश्वरको योजना र परमेश्वरको शक्तिले हरेक कुरालाई नियन्त्रणमा राखेको छ। दुष्टहरूले कहिले पनि परमेश्वरले तोक्नु भएको सीमा पार गर्न सक्दैनन्। जसरी समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो, गलाती 4:4, त्यसरी नै परमेश्वरले तोकिएको समयमा एन्टिक्राइस्टलाई प्रकट गर्नुहुनेछ, ख्रिस्ट विरोधीलाई। जसरी यहुदीहरूले सयौं सयौं हजारौं वर्षसम्म मसीहलाई पर्खे तापनि परमेश्वरले आफूले तोक्नु भएको समयमा मात्र येशू ख्रीष्टलाई पठाउनु भयो नि। त्यसरी नै ख्रिस्ट विरोधी एन्टिक्राइस्टलाई पनि तोकिएको समयमा मात्र प्रकट गरिनेछ। एउटा बुझ्नै पर्ने कुरा के हो भने शैतानले आधारभूत रूपमै येशू ख्रिस्टको नक्कल गर्न चाहन्छ। सुन्नुहोस्, शैतानले येशू ख्रिस्टको नक्कल गर्न चाहन्छ। हामी त्रिएक परमेश्वर पाउँछौँ नि, पिता पुत्र पवित्र आत्मा। शैतानले पनि आफ्नो त्रिमूर्ति दिने प्रयास गरेको छ। हो, उसले एउटा मानिसलाई अलौकिक शक्ति दिएर आफ्नो झुटा ख्रिस्ट वा एन्टिक्राइस्ट, ख्रिस्ट विरोधी उत्पादन गर्न खोजेको छ। तर परमेश्वरको समय पुरा नहुन्जेल त्यो देखा पर्न सक्दैन। तापनि त्यो अधर्मको रहस्यले, मिस्ट्री अफ ललेसनेस, अघिबाटै काम गरिराखेको छ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ, उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। दोस्रो थेसलोनिकी 2:7। यसको मतलब अहिले संसारमा अराजकता, अधर्म छैन भन्न खोजेको होइन, तर के भन्न खोजेको भने त्यो पापको मानिस जसलाई म्यान अफ ललेसनेस भनेको छ, जसभित्र शैतान आफै बास गर्छ, जसले परमेश्वरको विरुद्ध अन्तिम विद्रोह गर्नेछ, जो 10,000 जना हिटलरहरू जस्तै हुनेछ, त्यो व्यक्ति चाहिँ देखा परेको छैन।
शैतानले आफैले पूर्ण रूपमा कब्जामा लिएको मानिस। तर ख्रिस्ट विरोधीको आत्माले चाहिँ पहिलेदेखि काम गरिराखेको छ। जसरी यूहन्नाले लेख्दछन्, येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रिस्ट विरोधीको आत्मा हो, त्यो यस संसारमा आइसकेको छ, पहिलो यूहन्ना 14:3मा। त्यसैले त्यो ख्रिस्ट विरोधीको आत्माले चाहिँ काम गरिराखेको छ अहिले पनि संसारमा। त्यसैले कारणले त हामी मण्डलीहरूलाई आफ्नो स्वार्थको लागि फुटाउने, अपवित्रता, व्यभिचार, वेश्यावृत्ति, झुटा शिक्षाहरू, अनैतिक कुराहरू, ख्रिस्टको नाउँमा नराम्रो कामहरू गर्नेहरू, होइन, ख्रिस्टको नाउँमा हत्या गर्नेहरू पनि छ नि त। अब बाइबल देखाएर मान्छेलाई हत्या गरेर चाहिँ उसलाई के भन्ने हामीले? हामीले उसलाई भन्नु पर्यो, तिमीले बाइबलको वचनलाई चाहिँ पढ, बाइबल देखाएर भएन। आमेन। त्यसैले बाइबल बोक्दैमा एउटा मान्छे क्रिस्चियन नहुन पनि सक्दो रहेछ क्या। अनि त्यसैले त्यस्ता खालका कुराहरू संसारमा आइसकेको छ। तर यो अधर्मको रहस्य भन्नाले केही कुरा लुकाइएको अर्थात् प्रकट हुन बाँकी छ, किनकि त्यो अझै पनि रहस्यमै छ। पुरानो करारमा पूर्ण रूपमा प्रकट नगरिएको कारण नयाँ करारको सुसमाचार पुरानो करारकामा भएका मानिसहरूको निम्ति रहस्य थियो। हेर्नुहोस् त, मण्डलीलाई उठाइ लगिने कुरालाई पनि एउटा रहस्य, जसलाई ऱ्याप्चर भनिन्छ है, त्यो एउटा रहस्य भनेको छ। यो पुरानो करारमा प्रकट गरिएको थिएन ऱ्याप्चरको बारेमा। ख्रिस्टमा भएका मानिसहरू, विश्वासीहरू नयाँ करारमा प्रकट गरिएको रहस्य हो कि कसरी अन्य जातिहरूलाई पनि परमेश्वरले आफ्नो गोठमा ल्याउनुहुन्छ भनेर परमेश्वरले शिक्षा दिनुभयो नि, त्यो कुरा उनीहरूले राम्रोसँग बुझेका थिएनन्। पुरानो पुनरुत्थान पनि रहस्य हो जहिले प्रकट गरिएको छ है। तर ख्रिस्ट विरोधीको लुकेको वास्तविकता प्रकट गरिएको छैन, जो अझै रहस्यात्मक छ। तर अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिराखेको छ। दोस्रो तिमोथी 3:13 भन्छ, दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन्झन दुष्ट हुँदै जानेछन्। त्यसलाई हामीले कस्तो व्यक्तिसँग सङ्गत गर्छौँ त्यो कुरामा हामीले होसियार गर्नुपर्छ। यो वाक्य प्रभु येशूको समयबाट नै साँचो भएर गइराखेको छ, अर्थात् दुष्टताले विशाल प्रदर्शन गर्नेछ है। एउटा कुरा साँचो हो कि दुष्टता छिटो छिटो र टाढा टाढासम्म फैलिन्छ क्या। फेरि दुष्टता फैलिँदा एकदमै बृहत रूपमा त्यो फैलिहाल्छ क्या। त्यसै कारण उत्पत्तिको 6 अध्यायमा आइपुग्दा दुष्टता यति साह्रो बढ्यो कि परमेश्वरले त्यो बेलाको संसारलाई जलप्रलयद्वारा नै नष्ट गर्न पर्यो। विचार गर्नु, आदमदेखि नुहसम्म आइपुग्दाखेरि संसारमा दुष्टता यति साह्रो बढ्यो कि परमेश्वरले त्यो संसारलाई नष्ट नै गर्नु पर्यो, बाहेक 8 जनालाई बचाएर है। नुहको जहाजबाट 8 जना मानिस बाहिर निस्केपछि दुष्टता फेरि फैलिएर गयो। तिनीहरू पनि पाप स्वभावमा थिए। तिनीहरूले सुक्खा जमिनमा टेकेपछि पाप पनि फैलिँदै गयो। दुष्टता, झुट, कपट्याई, झुटा सिद्धान्तहरू र सबै किसिमका पापहरूले संसारमा काम गर्न सुरु गर्यो। दोस्रो थेसलोनिकी 2:7 अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ भन्नुको अर्थ यही हो। एन्टिक्राइस्टहरू धेरै छन् र जताततै जहाँ पनि छन्, ख्रिस्ट विरोधीहरू जहाँ पनि छन् नि हो। अधर्म र अराजकता जताततै छ। खालि अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकिराख्नु नै हुनेछ। दोस्रो थेसलोनिकी 2:7। एन्टिक्राइस्टको अवतार है, एन्टिक्राइस्टको अवतारको रूपमा व्यक्ति अहिलेसम्म आएको छैन, तर त्यसको आत्माले संसारभरि काम गरिराखेको चाहिँ छ। जसरी पहिलो यूहन्ना 2:18 पनि भन्दछ, अब धेरै ख्रिस्ट विरोधीहरू आएका छन्, तर शैतानद्वारा पूर्ण रूपमा अभिषिक्त व्यक्ति है, शैतानले अभिषेक गरेको व्यक्ति जसले सारा संसारमा शासन गर्दछ, त्यो व्यक्ति चाहिँ अझसम्म प्रकट भएको छैन, किनकि त्यसलाई रोक्ने काम सकिएको छैन। त्यो रोकिराख्ने शक्ति के हो त? त्यो काम त्यो व्यक्ति पवित्र आत्मा हुनुहुन्छ, जसले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। सुन्नु, संसारलाई दोषी ठहराउने जिम्मेवारी चाहिँ पवित्र आत्माको हो। यूहन्ना 16:8 जबसम्म पवित्र आत्माले रोकिराख्नुहुन्छ तबसम्म एन्टिक्राइस्ट आउन सक्दैन। यसको मतलब पवित्र आत्माले संसारलाई छोडेर जानुहुनेछ भन्ने पनि होइन। यो कुरा असम्भव छ, किनकि उहाँ सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। पवित्र आत्मा सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ। उहाँ सर्वव्यापी हुनुभएको कारण उहाँले संसारलाई छोडेर जानुहुन्न। यो 7 वर्षको महासङ्कटको समयमा ठुलो जागृति आउनेछ। प्रकाशको पुस्तकले भन्दछ, ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू, भाषा बोल्नेहरूबाट है, प्रकाश 7:9 अनगिन्ती सङ्ख्यामा प्रभु येशूलाई विश्वास गर्नेछन्। इजरायल जाति पनि येशू प्रभुमा फर्किनेछ। 1,44,000 यहुदीहरू अर्थात् हरेक कुलबाट 12-12 हजार ले पनि सुसमाचार प्रचार गर्नेछन्। प्रकाश 7:4-14 यदि पवित्र आत्माको उपस्थिति यस पृथ्वीमा नहुने हो भने कसैले पनि विश्वास गर्न सक्दैन, कसैले पनि नयाँ जन्म पाउन सक्दैन, किनकि यो पवित्र आत्माको काम हो। त्यसै कारण मुक्ति, शुद्धिकरण, स्याङ्टिफिकेसन, सुसमाचार प्रचारका काम सबै पवित्र आत्माको काम हो। यसै कारण जबसम्म यी कामहरू यस पृथ्वीमा भइरहन्छ भने त्यहाँ पवित्र आत्मा हुनुहुन्छ।
है। उहाँले शैतानलाई रोकिराख्नु भएको छ भन्नुको अर्थ एन्टिक्राइस्ट भन्ने त्यो व्यक्तिलाई पठाउने काम उहाँले रोकिराख्नु भएको छ, त्यो व्यक्तिलाई। तर जब समय आउँछ एन्टिक्राइस्ट देखा पर्नेछ। त्यो हप्ताको सुरुमै सेतो घोडामा चढेर प्रकाश 6:2 साथै काँड बिनाको धनु बोकेर विजय गर्न देखा पर्नेछ। त्यससँग काँड चाहिँ हुँदैन, धनु हुन्छ, काँड हुँदैन, जुन कुरा प्रकाश 6:2 पाइन्छ। त्यसपछि सबै किसिमका इन्साफहरू सुरु हुनेछन्। त्यसले इजरायलको सुरक्षाको निम्ति भनेर इजरायलसँग शान्ति सम्झौता गर्नेछ, दानियल 9:27। तर त्यसको ठिक विपरीत त्यसले ईश्वर निन्दा गर्नेछ, त्यसले परमेश्वरको विरुद्धमा निन्दा गर्नेछ र इजरायलीहरूको हत्या गर्न सुरु गर्नेछ। यसै कारण पवित्र आत्माले नै पापलाई कारबाही गर्नुहुनेछ है। पवित्र आत्माले नै शैतानलाई पठाउनबाट रोकिराख्नु भएको छ। शैतान आफै मानिसको अवतार लिएर आउन नसक्ने भएको कारण त्यसले त्रिएक परमेश्वरको दोस्रो व्यक्ति येशूको नकल गर्न चाहन्छ, किनकि उहाँ मानिस भएर आउनुभएको थियो, तर शैतान त आउन सक्दैन नि त। त्यसै कारण शैतानले एउटा यस्तो मानिसको खोजी गरिराखेको छ जसमाथि उसले आफ्नो सम्पूर्ण नियन्त्रण राख्न सकोस्। सुन्नुहोस्, अहिले हिजो मैले एउटा न्युज हेरिरहेको थिएँ कि उनीहरूले चाहिँ शैतानको मण्डली साउथ अफ्रिकामा सुरु गरिरहेको छ। उनी त जताततै छ, अमेरिकामा पनि छ, अफ्रिकामा ओओबु भन्ने एउटा ग्रुप छ, त्यो शैतानको मण्डली हो। अमेरिकामा पनि छ, नेपालमा पनि शैतानको मण्डली छ, तपाईँलाई थाहा छ कि छैन? गोप्य रूपमा उनीहरूले मानिसको बलिदान गर्छ। यी सबै दुष्टहरू। अनि अफ्रिकाकोले चाहिँ के भन्छन्, हामी मानिसको चाहिँ बलिदान गर्दैन, हामी छुट्टै शैतानको मण्डली अरे क्या, लुसिफरको मण्डली। हेर्नुहोस् है, त्यसैले संसारभरि शैतानको दुष्टता चाहिँ त्यसले फैलाइराखेको छ है, त्यसको नक्कल छ। त्यसकारण शैतानले एउटा यस्तो मानिसको खोजी गरिरहेको छ जसमाथि उसले आफ्नो सम्पूर्ण नियन्त्रण राख्न सकोस्। जसरी येशू ख्रीष्टले परमेश्वर पिताको इच्छालाई पूर्ण रूपमा पालन गर्नुभयो, त्यसरी नै शैतानले पनि उसले नियुक्त गरेको मानिसले त्यसको इच्छा पूर्ण रूपमा पालन गरेको चाहन्छ क्या। त्यसै कारण हामी मण्डलीमा पनि यस्ता व्यक्तिहरू देख्छौँ। त्यसैले त्यस्तो व्यक्तिबाट हामी अलगिन पर्छ जसले ख्रीष्टको विरुद्धमा मण्डलीमा अशुद्धता, अपवित्रता ल्याउँछ भने, उनीहरूले गुटबन्दी बनाउँछ भने त्यसबाट अलगिन पर्छ। त्यो शैतानको आत्माले उसलाई चलाइरहेको छ क्या। कोही कोही मान्छे कति छिटै बहकिन्छ नि त शैतानको आत्माद्वारा, अनि त्यो उसलाई थाहै हुँदैन म बहकिरहेको छु भनेर। तर शैतान अहिले निराश अवस्थामा छ, किनकि पवित्र आत्माले त्यसलाई यो काम गर्नबाट रोकिराख्नु भएको छ। जब पवित्र आत्माले त्यसलाई छाडिदिनुहुन्छ, शैतानको डरलाग्दो आक्रमण सुरु हुनेछ। प्रकाश 6 देखि 19 अध्यायहरूमा त्यसको काम र दण्डबारे बताएको छ। त्यसको भविष्य दोस्रो थेसलोनिकी 2:8 बताउँछ है। त्यो पापको मानिस प्रकट भएपछि त्यसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ। विचार गर्नुहोस्, हाम्रो प्रभुलाई कुनै पनि गाह्रो छैन, उहाँले फू गरेर त्यसलाई नष्ट गर्नुहुन्छ। हेर्नुहोस्, जसरी परमेश्वरको समय अनुसार एन्टिक्राइस्टको प्रकट हुनेछ, त्यसरी नै त्यसको विनाश पनि तोकिएको छ। दानियल 7:26 भन्दछ, त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले त्यसलाई नाश गरिनेछ। प्रकाश 17:11 भन्दछ, त्यसको सर्वनाश हुनेछ। दानियलले पनि 11:45 लेख्दछन्, उसको अन्त्य हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन। अर्थात् त्यसको सम्पूर्ण अधिकारको अन्त्य हुनेछ। त्यसपछि मात्रै पृथ्वीमा पाप बिनाको संसार हुनेछ। त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। चाखलाग्दो कुरा चाहिँ शैतानले परमेश्वरको नक्कल गरेको छ है। शैतानको झुटा ख्रीष्ट जसले प्रभु येशू ख्रीष्टको नक्कल गर्दछ, त्यसको पनि आगमन छ। हेर्नुहोस्, त्यसले पनि अब आगमन हुन्छ भनेर उनीहरूले भन्छ। येशू ख्रीष्टको जस्तै त्यसको पनि प्रकाश होइन, मानिसहरूलाई विभिन्न प्रकाश दिन्छ। मैले धेरै वर्ष अगाडि एकजना दिदीलाई सुसमाचार प्रचार गर्दाखेरि, बाबु मैले पनि स्वर्ग गएको छु, मलाई पनि शैतानले त्यो दिएको छ भने क्या उहाँले। ल अचम्म लाग्यो। अनि शैतानले पनि विभिन्न मान्छेलाई विभिन्न कुरा देखाइराखेको हुन्छ। त्योसँग संसारको निम्ति सन्देश छ है, त्यो चाहिँ झुट र ठगीपना हो। त्यसले पनि शक्तिहरू, चिन्हहरू र आश्चर्यकर्महरू र झुटा पुनरुत्थान पनि गर्न सक्छ। हेर्नुहोस्, त्यसले पनि झुटा पुनरुत्थान गर्न सक्छ। उसले मानिसहरूमाथि ठुलो प्रभाव पार्नेछ। ऊ अलौकिक व्यक्ति बन्नेछ, किनकि अलौकिक शक्तिले ऊद्वारै काम गरिराखेको हुन्छ। त्यसै कारणले प्रियहरू, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ हामी रोगबाट निको भएर, भूतबाट छुटकारा पाएर होइन। येशू ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा मर्नुभएको कारणले चाहिँ त्यो कुरा, अनि जुन कुरा शैतानसँग कहिले पनि पाउँदैन। अनि तिनीहरू चाहिँ हाम्रो लागि एउटा बोनस मात्रै हो। आश्चर्यकर्महरू, चङ्गाइहरू चाहिँ बोनस हो।
त्यो स्वाभाविक पाउने कुरा हो। यो झुटा प्रकाश, झुटो सन्देश, झुटा अलौकिक शक्ति, झुटा पुनरुत्थान सहितको झुटा ख्रिस्ट हो र यसको विनाश छिटै नै हुनेछ। तर त्यसको अन्त्य कहिले हुनेछ त? उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। दोस्रो थेसलोनिकी 2:8। येशू ख्रिस्टको आगमनपछि त्यसको अन्त्य हुनेछ। महिमित प्रभु येशूले त्यसको सामना गर्नुहुनेछ र त्यसको अधार्मिक क्रियाकलापलाई उहाँले कुन्जो बनाइदिनुहुन्छ, उहाँले प्यारालाइज गरिदिनुहुन्छ। अनि प्रकाश 19:11-15 ले भन्दछ, ख्रिस्ट आउनुहुन्छ, स्वर्ग उग्रिन्छ, एउटा सेतो घोडा देखा पर्छ, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। उहाँले इन्साफ गर्नुहुन्छ, युद्ध गर्नुहुन्छ। उहाँको शिरमा धेरै राजमुकुट थिए, उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरबार निस्किन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। त्यसैले भविष्य अन्तिम हाम्रो भविष्यको अन्त्य चाहिँ सबै कुरा ख्रिस्ट येशूको हातमा छ। आमेन। त्यसैले त्यो कुरालाई त्यो आशामा लिएर आज हामी हाम्रो दैनिक जीवनलाई अगाडि बढाउन सक्छौँ। यो नै उहाँको मुखको श्वास हो। उहाँको पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेको देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पन्छीहरूलाई चर्को स्वरले यसो भने, आओ, परमेश्वरको ठुलो भोजमा भेला हो। तिमीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुनेहरू, फुक्का र कमारा कमारीहरू, ठुला र साना सबैको मासु खानेछौ। हेर्नुहोस्, ती सबै दुष्ट मानिसहरूलाई मृत्युदण्ड दिएपछि चराचुरुङले त्यसलाई भोज खानेछन्। प्रकाश 19:17-18। यो पृथ्वीमा बसोबास गर्ने पापीहरूको अन्तिम इन्साफ हो। अनि घोडामा सवार हुने र उहाँको सेनाहरूको विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएको मैले देखेँ। यूहन्नाले देख्छन् त्यो दर्शनमा। फर्किनुहुने ख्रिस्टको विरुद्धमा एन्टिक्राइस्टले लडाइँ गर्ने प्रयास गर्छ है। जो येशू आउनुभएको छ, त्यो आउनुभएको येशू ख्रिस्ट दोस्रो आगमनमा पनि एन्टिक्राइस्टले उहाँसँग लड्ने प्रयास गर्नेछ र त्यो पशु जो एन्टिक्राइस्ट पक्राउ परे र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे र यी अचम्मको कामद्वारा त्यो झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए, जसलाई जय कहिले ननिभ्ने आगो भनिएको छ। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरबारद्वारा मारिए र सबै पन्छीहरूले तिनको मासु अगाउन्जेल खाए। प्रकाश 19:19-21। त्यसरी परमेश्वरले ती सबै दुष्ट ख्रिस्ट विरोधीहरूलाई उहाँले नष्ट गर्नुहुनेछ। उहाँको मुखबाट निस्केको भौतिक तरबार होइन, तर उहाँको श्वासले मारेको थियो। त प्रभु येशूले अधर्मी एन्टिक्राइस्ट झुटा अगमवक्ता मार्नुहुनेछ र नरक पठाउनुहुनेछ। यसरी हामी त्यसको प्रकाश र विनाशलाई देख्दछौँ। त ख्रिस्ट विरोधीको शक्तिको बारेमा आज मानिसहरूले बढाइ चढाइ गरिराखेका छन्। शैतानको काम बमोजिम पापको मानिस वा ख्रिस्ट विरोधी चाहिँ सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ। दोस्रो थेसलोनिकी 2:9-10। त्यसैले कोही मान्छेहरू जहिले पनि आश्चर्यकर्मको पछाडि मात्रै दौडिन्छ भने शैतानले त्यसलाई सजिलै झुक्याउन सक्छ। यो एन्टिक्राइस्टको शक्तिको कामले यसका अलौकिक स्वभावलाई जनाउँछ, सुपरनेचुरल स्वभावलाई, र जसले अचम्म लाग्दो नतिजाहरू देखाउँछ। बाहिरबाट हेर्दा त्यो सकली नै देखिन्छ। हेर्नुहोस् है, बाहिरबाट हेर्दाखेरि चाहिँ सकली नै देखिन्छ। नरकका सबै शक्तिहरू र अलौकिक शक्तिहरूले फिरौनका जादुगरले जस्तै काम गर्नेछ। तपाईँलाई थाहा छ, मोसाले फिरौनको उपस्थितिमा आश्चर्यकर्म गर्दाखेरि तिनीहरूले पनि आश्चर्यकर्म गर्न सफल भएको थियो नि। हो, यी तीनवटा शब्दहरू शक्ति, पावर, चिन्हहरू, साइन्स र अचम्मका कामहरू, वन्डर्स, येशू ख्रिस्टको सेवकाईको प्रमुख लक्षण थियो। हेर्नुहोस् त, तपाईँले येशू ख्रिस्टको सेवकाईमा यो तीनवटा कुराहरू चाहिँ सँगसँगै गएका थिए, शक्ति, चिन्हहरू र अचम्मका कामहरू। झुटा ख्रिस्टले पनि येशूको जस्तै प्रकाश, सन्देश र चिन्हहरू र झुटा पुनरुत्थानद्वारा मानिसहरूलाई आफ्नो पक्षमा पार्नेछ। शैतानको शक्ति सीमित भए तापनि अलौकिक शक्तिद्वारा आफ्नो काम गर्नेछ। त्यसले तिनीहरू अलौकिक भए तापनि तिनीहरू झुटा हुन्, किनकि तिनीहरूले झुटा कुराहरूलाई सहायता पुर्याउँछन्। दोस्रो थेसलोनिकी 2:9 बताएको त्यसको सारा शक्ति, छलपूर्ण चिन्हहरू र चमत्कार झुटो थियो भन्ने कुरा 2:10 स्पष्ट पार्दछ, नाश हुनेहरूलाई छलमा पार्न समस्त दुष्ट सहित आउनेछ है। साथै आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। दोस्रो थेसलोनिकी 2:4। परमेश्वरको मन्दिरमा त्यो बस्छ, आफैलाई मै परमेश्वर हुँ भनेर है। र सारा संसारले ईश्वर त्यही हो भनेर विश्वास गर्छ। उसको सम्पूर्ण काम नै झुट हो, जसले मानिसहरूलाई एन्टिक्राइस्ट अर्थात् ख्रिस्ट विरोधी नै ख्रिस्ट येशू हुनुहुन्छ भनेर भ्रममा पार्नेछ। एन्टिक्राइस्ट नै ख्रिस्ट हो भनेर भ्रममा पार्छ क्या। त एन्टिक्राइस्टको पछाडिको शक्ति परमेश्वर हुनुहुन्छ। एन्टिक्राइस्ट परमेश्वरको मानिस हो, उसलाई सबैले आराधना गर्नुपर्छ भन्ने भ्रम मानिसहरूमा हाल्नलाई त्यो सफल हुन्छ। यही नै परमेश्वरले दिनुभएको ख्रिस्ट हो भनेर है। नरकका सबै अलौकिक शक्तिहरूलाई त्यसले प्रयोग गर्छ। एन्टिक्राइस्टका खराब प्रभाव नरकको अनन्त विनाशमा जाने मानिसहरूप्रति पर्नेछ। पहिलो कोरिन्थी 1:18 भन्दछ, क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो। त्यस्तो क्रुसमा बलिदान हुने मान्छेले पनि कहिले हामीलाई बचाउन सक्छ भनौँ न। त्यतिखेरका मान्छेले भन्छ यसुले आफैले त बचाउन सकेन, हामीलाई के बचाउला? तर हरेक शुक्रबारपछि हरेक आइतबार आउँछ। हामी क्रुसको बलिदानपछि पुनरुत्थानको दिन आयो नि त। त्यो चाहिँ उनीहरूले बुझ्न सकेन क्या। शैतानले त्यहीँनिर उनीहरूको आँखालाई अन्ध बनाइदिएको छ। तिनीहरू जो नरकतिर गइराखेका छन्, जसले नयाँ जन्म पाएका छैनन्, जसले झुटा कुरालाई विश्वास गर्छन् र जो शैतानका सन्तान बनेका छन्, येशूले भन्नुभयो, तिमीहरू मलाई विश्वास गर्दैनौ किनकि तिमीहरू आफ्ना पिता दियाबलसका हौ, जो सुरुदेखि नै झुट थियो र तिमीहरूले झुटलाई विश्वास गर्दछौ। यूहन्ना 8:44 र 45। किन उनीहरू शैतानको प्रभावमा परेका छन् त? किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न इन्कार गरेर मुक्ति पाउने कुरालाई बहिष्कार गरे। दोस्रो थेसलोनिकी 2:10। तिनीहरूले सत्यको वचन सुनेनन्। एन्टिक्राइस्टको शासनको समयमा पनि सत्यता प्रचार गरिनेछ। स्वर्गदूतहरूले आकाशमा उडेर अनन्त सुसमाचार प्रचार गर्नेछन्। प्रकाश 14:6 1,44,000 यहुदीहरूले पनि प्रचार गर्नेछन् है। प्रकाश 7:1-17 भएको यरूशलेममा दुई साक्षीहरूले प्रचार गर्नेछन्, जो पछि उनीहरू मारिनेछ। प्रकाश 11:3-7। त यो सुसमाचार पृथ्वीको अन्तसम्मै प्रचार गरिनेछ, तर त्यहाँ यस्ता मानिसहरू हुनेछन् जसले सत्यमा प्रचार गरिएको सुसमाचारलाई प्रेम गर्दैनन् र उद्धारलाई इन्कार गर्छन्। यसको मतलब यो कि सत्य वचन सुनेर मात्र पुग्दैन, सत्यलाई प्रेम गर्नु भनेको के हो त? यसको अर्थ यो सत्य प्राप्त गर्नको निम्ति आफूसँग भएका सबै बहुमूल्य कुराहरू पनि बेच्न तयार हुनु हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। तर जसले उहाँलाई विश्वास गर्दैन त्यसले आफैमाथि दण्ड ल्याउनेछ। तिनीहरूले पश्चाताप गर्न इन्कार गरे, विश्वास गर्न इन्कार गरे र येशूलाई पछ्याउन इन्कार गरे। अविश्वासको कारणले नै एउटा व्यक्तिले पापलाई प्रेम गर्छ, ख्रीष्टलाई इन्कार गर्छ। कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। पहिलो कोरिन्थी 6:16-22। त विश्वास गर्न नमान्नुको मतलब तिनीहरू एन्टिक्राइस्टको प्रभावभित्र रहेका छन् भन्ने जनाउँछ र तिनीहरूले उद्धार पाएका छैनन्। यो जाने जाने विश्वास गर्न नचाहनेको नतिजा चाहिँ तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। यो नै डरलाग्दो अवस्था। दोस्रो थेसलोनिकी 2:11। त्यो समयमा बाँचिराखेका मानिसहरूले परमेश्वरलाई प्रेम नगरेको कारण, उहाँको सत्य वचनलाई विश्वास नगरेको कारण तिनीहरू झुटमा नै बाँचिरहन् भनेर उहाँले एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। यो परमेश्वरको इन्साफ हो। परमेश्वरको सर्वोच्च शक्तिले तिनीहरूको अनन्त विनाशलाई छाप लगाइदिन्छ, अर्थात् तिनीहरू फिरौन जस्तै बन्नेछन्। तर परमप्रभुले फिरौनको हृदय कठोर गराउनु भयो। प्रस्थान 9:12। जोहरू कठोर हुन्छन् उनीहरू कठोर नै बन्नेछन्। परमप्रभुले मोशालाई भन्नुभयो चाहिँ उनले मोशा र हारूनको कुरा सुनेनन्। फारोले पनि आफ्नो हृदय कठोर बनाए। तपाईँको हृदय कठोर बनाउने कि नबनाउने तपाईँले चुन्ने कुरा हो। हितोपदेश 5:22 भन्छ, दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। कठोरपना वा कठोर हृदयमा नै परमेश्वरको दण्ड आउँछ, ताकि एन्टिक्राइस्टबारे शैतानको झुट कुरालाई तिनीहरूले विश्वास गरून्। उनीहरूले झुटो कुरालाई मात्रै विश्वास गर्छ, ताकि सत्यलाई देख्न नचाहने, सत्यलाई प्रेम गर्न नचाहने, उद्धार पाउन नचाहनेहरूलाई परमेश्वरको दण्ड यही हो कि तिनीहरूले शैतानको झुटलाई मात्र ग्रहण गर्न सकुन्, ताकि शैतान र एन्टिक्राइस्टको माध्यमद्वारा तिनीहरू पनि अनन्त विनाशमा जाउन्। पहिलो राजा 22:20-22 यो कुरा बताउँछ कि परमप्रभुले झुटा अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनुहुन्छ। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? एउटा आत्मा अघि आएर परमप्रभुको सामने उभिएर भन्यो, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुटो बोल्ने एउटा आत्मा हुनेछु।
परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। त परमेश्वरले दुष्ट मानिसहरूलाई बहकिनको लागि पनि स्वीकृति दिनुहुँदो रहेछ। पहिलो इतिहास 21:1 ले, पहिलो इतिहास 21:1 बताउँदछ कि दाउदलाई इजरायलको जनगणना लिन लगाउन परमेश्वरले शैतानलाई प्रयोग गर्नुभयो। शैतान इजरायलको विरुद्ध उठेर दाउदलाई आफ्नो प्रजा गन्नलाई सुर्यायो है। तिनीहरूको स्वेच्छाद्वारा गरिएको अविश्वासको कारण परमेश्वरले तिनीहरूलाई अनन्त विनाशमा डोर्याउनुहुनेछ। जसरी एउटा पापीले ज्योतिलाई इन्कार गरेर अन्धकारलाई चाख्छ, चुन्दछ, उसले अन्धकार नै पाउनेछ। जसले आफ्नो हृदय कठोर बनाउनेछ त्यसले कठोरता नै प्राप्त गर्नेछ। हो, जसले छाडा शब्द बोलिरहन्छ उसलाई एकपछि अर्को छाडा शब्द बोल्नलाई ऊ एकदमै उत्सुक हुन्छ है। अनि जसले सत्यलाई प्रेम गर्न इन्कार गर्छ उसले झुटको आत्मा पाउनेछ। जसले अनन्त जीवनलाई इन्कार गर्छ उसले अनन्त मृत्यु पाउनेछ। हरेक युगहरूमा जसले पापमै जीवन जिउने निर्णय गरे तिनीहरू पापबाट उम्कन सकेनन्। त्यसैले नाशमा जाने मानिसहरूले निरन्तर रूपमा घृणा गर्छन्, सुसमाचारलाई इन्कार गर्छन्, येशू ख्रीष्टलाई प्रेम गर्न इन्कार गर्छन्, बरु पापलाई प्रेम गर्छन्, सत्यलाई विश्वास गर्दैनन्, तर झुटालाई विश्वास गर्छन्। परमेश्वरलाई पछ्याउनु सट्टा शैतानलाई पछ्याउँछन्। तिनीहरूले पश्चाताप गरेनन् भने ठिक कुरा चुन्ने सक्ने क्षमता पनि उनीहरूले गुमाउनेछन्। यसरी एन्टिक्राइस्टले पश्चाताप गर्न नचाहनेहरूलाई बहकाउनेछ। यदि हामी आनन्द, प्रेम र आशामा जिउन चाहन्छौँ भने तपाईँले येशू ख्रीष्टको खोजी गर्नुपर्छ, जसले हामीलाई आउने परमेश्वरको क्रोधबाट बचाउनेछ। परमेश्वर पिता, तपाईँको सत्यताको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको सत्यतालाई प्रेम गर्दछौँ। तपाईँको सत्यता ग्रहण गर्न तपाईँले हाम्रो हृदयको ढोका खोल्नु भएको छ। हामीलाई मुक्ति दिनुभयो, पवित्र आत्मा र विश्वासद्वारा परमेश्वरको पवित्रतामा डोर्याउनु भयो र येशू ख्रीष्टको सुसमाचार प्रचार गर्न बोलावट दिनुभयो। हामीलाई भविष्यबारे डर छैन, अनन्त मृत्युबारे पनि डर छैन। आमेन। किनकि येशू ख्रीष्ट सबै कुरामाथि शासन गर्नुहुन्छ। उहाँ परमेश्वर पिताको दाहिने हातमाथि हुनुहुन्छ। भविष्यमा यस धरतीलाई के हुनेछ भन्ने बारे पनि हामीलाई डर छैन। यी सबै कुरा परमेश्वरकै हातमा छन्, येशू ख्रीष्टको हातमा छन्। तपाईँले नै यी सबै कुरालाई बनाउनु भयो, तपाईँले नै यसलाई सम्हाल्नुहुनेछ र तपाईँले नै यसको अन्त्य पनि गर्नुहुनेछ। हाम्रो ऱ्याप्चर हुनेछ, प्रभुले हामीलाई बौरी उठाउनुहुनेछ, अर्थात् प्रभुलाई भेट्न हामी आकाशमा उठाइ लगिनेछौँ। तब प्रभुको दिन अर्थात् परमेश्वरको इन्साफको दिन सुरु हुनेछ। हामीलाई नयाँ जीवन दिनुभएको लागि धन्यवाद। हामी निरन्तर रूपमा येशू ख्रीष्टलाई पछ्याइरहनेछौँ र ख्रीष्ट विरोधीलाई पछ्याउने छैनौँ। येशू ख्रीष्ट मात्रै हाम्रो प्रभु र परमेश्वर हुनुहुन्छ। आमेन। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको वचनको लागि र प्रभु, किनकि तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु येशू, तपाईँ मात्र हाम्रो हृदयको सिंहासनमा विराजमान हुनुहोस्। प्रभु, तपाईँ मात्र हाम्रो मण्डलीको सिंहासनमा विराजमान हुनुहोस्। तपाईँ मात्र नेपालको सिंहासनमा विराजमान हुनुहोस्। प्रभु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म, सातै प्रदेश 77 जिल्लामा प्रभु तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा चाहिँ यो देशमा, हाम्रो जीवनमा, सारा संसारमा पुरा भएको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, साँच्चै नै तपाईँले आफ्ना जनहरूलाई आशीर्वाद दिनुहोस् र हरेकलाई तपाईँले रक्षा गर्नुहोस्। प्रभु, तपाईँले आफ्नो मुख तपाईँको मण्डलीमाथि चम्काउनुहोस् र तपाईँले हरेकलाई अनुग्रह गर्नुहोस्। परमेश्वर, तपाईँले आफ्नो चेहरा तपाईँका जनहरूमाथि प्रकाश गरिदिनुहोस् र प्रभु तपाईँका जनहरू प्रत्येकलाई तपाईँको स्वर्गीय शान्तिले भर्नुहोस् र तपाईँको नाउँ आफ्नो मण्डलीमाथि कायम राख्नुहोस्। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता मेरो हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाम। आमेन। जय।